नमस्ते, म तपाईँहरूको सोमराज राज साम्पाङ। अहिले पनि ट्याक्कसँगले धरानको श्रम संस्कृति पार्कमा आएका छौँ। हामी चाहिँ साथमा हुनुहुन्छ हाम्रो गोरी माया, अनि यता हाम्रो दिदी, सबैजना हुनुहुन्छ, दाजु, हाम्रो भेना, हाम्रो ज्वाइँहरू। अनि हामी एकलट श्रम संस्कृति पार्क घुमेर तपाईँलाई हल्का सर्टकटमा भिजिट गराउनेछौँ। भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। यति भन्दै अब हामी लाग्यौँ पार्कतिर है त। फाइनली हामी चाहिँ साथी आइसकेको छ श्रम संस्कृति पार्क, हाम्रो पिताको पार्क होइन। आउने आउने। उडेर जाउँ कि हजुर हुन्छ, हामी नाचिन्छ फेरि हल्का होइन। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि। साथी हामी चाहिँ आइसकेको छौँ श्रम संस्कृति पार्क होइन। चढासँगले हामी अब यहाँ छिर्नुपर्ने हुन्छ। यस्तो छ। ज्वाइँ आउनु भएको छैन? ए ज्वाइँ फेरि यहीँ बस्नुभयो। ए, यहाँ चाहिँ आउनु भएको छैन? ल हाम्रो यहाँनिर अर्ग्यानिक पानी, चट्ट मूलको पानी खान पाइन्छ। खै पानी खाऊँ न हामी पनि। तपाईँ खानु त नाच न कान्छे। हामी चाहिँ अर्ग्यानिक तरिकाले खानुपर्छ को। बबाल। गोर्जीको पनि लाग्छ, एउटाको लाग्दैन, सातवटा मात्रै गर्ने। म चाहिँ फ्रिजमा बोनसमा पस्नु पाउनु भएछ कि होइन कान्छे? ल है, हामीले चाहिँ यहाँनिर चार्ज गर्ने ठाउँ welcome गरिसक्नु भएको छ। हाम्रो अञ्जलीमा रहेको हाम्रो यहाँ अगाडि नै यहाँ देख्न सक्नुहुन्छ होइन। टाढोसँग च्याप्नु सक्नु के के भन्छ। यहाँनिर हाम्रो फोटो कार्यक्रम हुँदैछ। हाम्रो श्रम संस्कृतिमा हामी इन्ट्री गरेको छौँ। यताबाट जाने होला नि हलो सलो कस्तो दामी। आमामामामा लु पहिले हामीले पनि यसरी नै बोकेर हिँडिन्थ्यो त हलो जुवा यार। अहिले त ट्र्याक्टर आएर के गर्नु। त हाम्रो बोजूहरू पनि आउनु भएको रहेछ। चट्टसँग यो चाहिँ पहिले पहाडबाट यसरी बोकेर आउनुहुन्थ्यो होला होइन। बोजूहरू कहाँबाट आउनुभयो बोजू?
हजुर, हामी ताप्लेजुङदेखि आएको।
आमा ताप्लेजुङबाट टाढाबाट आउनुभएछ त। लिम्बू हो?
टाढादेखि लिम्बू हो।
अँ हिमात त भन्नुपर्ने रहेछ अगाडि नै। ताप्लेजुङ अस्ति तपाईँहरूकोतिर आएको थियो। हामी सुकाटारसम्म आइरहन्छौँ क्या पाथी भएर।
कहाँको तपाईँहरू?
हाम्रो त यहीँ लेटाङ मोरङ यहीँ आधी एक घन्टा लाग्छ। ताप्लेजुङको हाम्रो भाउजूहरू हामीलाई लिएर आएको छ अस्ति नै। बिहेमा पनि आइन्छ। पाथी भएर गइरहन्छौँ क्या। टाढाबाट आउनु भएको रहेछ हाम्रो बोजूहरू।
टाढोदेखि आएको है नाति।
लौ लौ त खुसी लाग्यो हाम्रो बोजूहरूलाई भेटेर होइन। टाढाबाट आउनु भएको रहेछ। यहाँ ठोक्रेमा भरिया टक्क बोकेर होइन। पहिलेको है यस्तै त हो नि होइन। नुन ढाकरमा नुन बोकेर यसरी पहिलेको पुर्खाहरूले खुवाउनुहुन्थ्यो अरे होइन। ल यस्तो छ। अनि यहाँनिर ठ्याक्क मान्छेको बुपो आर्मी अर्जुन तुङहाङफे, तुङहाङफे भनेको पनि लिम्बू होइन, तुङहाङफे लिम्बू रहेछ। सेम सकल त सेम छ त यस्तो छ है। यहाँनिर तपाईँलाई म त्यो चिन्डो है गाई, यो चिन्डो। अनि यस्तो छ यहाँ हाम्रो कुखुराको भालेमा बस्ने ठाउँहरू के के हो के के। यहाँ ढुङ्गा गिटीहरू कुट्दै गरेको हुन्छ। यहाँ बहुत श्रमदाता तोप सोप बोकेर यतातिर अर्को बाथ सर कुत्तेको दालो ढुङ्गा माटो बेल्चा फरुवा के के हो के के यार सरर यसरी यहाँनिर चाहिँ देख्न सक्छ। अनगिन्ती हरू छन् होइन। यहाँनिर के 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 सबैको आफ्नो आफ्नो अब कुनै श्रद्धाञ्जली सबैले यो सम्झी गरेको रहेछ होइन। बाख्रो उल्लु ल हामी चाहिँ गोर्खा चौतारी आएको छ। ल साथी हामी यहाँ देख्न सक्छौँ आरा धरानमा यिनले हाम्रो मान्छेहरूको तात होइन, एकदमै राम्रो छ। यहाँनिर टक्क आरा काटेको ठाउँ दामी छ। माया धराने आरा धराने यहाँ के के हो के के चिन्डौडाको पानी सरर दामी छ है दामी। यहाँ फोटोसोटो खिच्नको लागि चाहिँ टाढा टाढाबाट ताप्लेजुङसम्मबाट यहाँ आउनुहुन्छ क्या, एकदमै दामी छ। एकपल्ट चाहिँ एउटा छिर्दा निस्किन्थ्यो होला होइन। धेरै पहिले आएको थिएँ होइन, पहिले खासै बनेको छ, अहिले त एकदमै राम्रो धेरै कुरा बनिसकेको रहेछ यहाँनिर। खै तेरिका छिरिहाल्नु पऱ्यो। यस्तो छ है हाम्रो अनि है कस्तो दामी छ। ल हाम्रो यो के चिन्डो कि के हो, चिन्डोबाट टक्क पानी आएको रहेछ सरर। यहाँ थापेर गिलासको व्यवस्था पनि छ पानी खानको लागि। एकदमै अर्ग्यानिक चिसो पानी आउँछ यहाँबाट चाहिँ। यहाँ पानी खान सक्छ। हामी चाहिँ अघि नै खाइसक्यो, त्यही भएर हामी अहिले नखाउँ होला होइन। यहाँनिर यस्तै छ।
हाम्रो फोटोसोटो खिच्ने ठाउँ भित्र कस्तो मनाइ छ र धरान च्याटसँगले हाम्रो टोलीहरू तल आउँदै हुनुहुन्छ, एउटा फोटो हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ है। सही डले सही सिलाम सागमा पनि रहेछ चट्ट। हाम्रो भेन्डाले यहाँ ढोल बजाउँदै हुनुहुन्छ। ल उरा खेल्न आउन केटाकेटी हो, केटाकेटी आओ। ढ्याङ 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 ढ्याङ। खै त बज्दैन रहेछ यार। च्याट्टसँगले हाम्रो यहाँनिर ढोल पनि बजाउन मिल्छ है, तर बज्दैन रहेछ अलिक मजाले।
यो चाहिँ अलि होचो बनाएछन् के, त्यो अलि सानो पुर्खा पुर्खी मात्रै बनाएछन्।
यो हलो जुवाहरू टक्कसँगले मजाको छ, तर नि सानो भए पनि ओ टेरीको हाम्रो फुपा जस्तो छ त पहिलेको अनुहार त यार।
तर एकदम राम्रो छ। एक हल गोरु पनि ठ्याक्कै त्यहाँ बनाइदिनु पर्ने।
टेरीको हाम्रो केटाकेटी यस्तो छ है। यस्तो पार्कको पुल एकदमै दामी छ, दामी दामी। झर्ने हो तिमी कान्छ झर्ने? ए सर हाम्रो पुल पनि हामीले पार गरिसकेको छ। हामी चाहिँ अगाडि वेट गर्नुपर्ने हुन्छ हाम्रो केटाकेटीहरूलाई। ल है सबैले यहाँ
हेलो गाइस, अब चाहिँ हामी फर्किँदैछौँ कहाँबाट?
फाइनली होइन हामी चाहिँ घुमेर अब निस्किसकेको। हाम्रो गाइजहरू कस्तो लाग्यो टोलीहरूलाई श्रम संस्कृति पार्क?
श्रम संस्कृति पार्कबाट। राम्रो
हाम्रो नानाहरूलाई मन पर्यो?
मन पर्यो।
जय बाले
मन पर्यो नि होइन?
जय बाटो भन्नु,
जय माटो।
जय बाटो।
जय देश, जय अर्का सम्पान, अरू जय भेलेटार त नभन्नु होला।
जय भेलेटार भन्नु। मात्रै देखिरहेको छु।
तेरिका हामी चाहिँ श्रम संस्कृति पार्क घुमेर फर्किँदैछौँ है गाइज।
भेलेटारको टिकट पनि फालौँ भनौँ कि आफ्नो बालिकरमा जानु।
हाम्रो भेना अलिकति निस्किनु भएन रहेछ हौ।
हेलो भाइ,
कस्तो लाग्यो हाम्रो भेनालाई?
आज एकदम रमाइलो भइरहेछ।
रमाइलो भयो नि होइन?
फर्स्ट टाइम पापाको फर्स्ट टाइम होइन?
अब हामी धेरै ठाउँ घुम्यौँ, अब चाहिँ खानपिन गर्नु जानुपर्छ है।
हजुर हजुर। ए हो, ओके छ त।
त्यही अनि त्यसपछि
यात्रा कस्तो भयो? रमाइलो भयो नि होइन?
एकदम एकदम रमाइलो।
एकदम रमाइलो छ भाइको, एकदम सेफ्टी ड्राइभ।
हजुर हजुर।
काठमाडौँतिर।
निस्केको आजको लागि चाहिँ यति नै होइन।